माधव नेपालले भेडो नबनाएको भए आइएलओ अभिसन्धि नै पास नहुने। हेर्नु, किनभने त्यसमा हाम्रो किराँत महासङ्घको ठुलो हात छ। अरूले त गरेन, माधव नेपाल चाहिँ सजिलो भएर मधेसीलाई, हिमालीलाई, मध्य पहाडीलाई, पश्चिम नेपालकोलाई भनेर 5 खेप 4 खेप राख्यो। पृथ्वी सुब्बा गुरुङ र राजेन्द्र श्रेष्ठ थियो। अब माधव नेपालको अगाडि बोल्छमा एमाले, अनि पृथ्वी सुब्बा गुरुङले फोन गर्थ्यो, ए तेरो सेसन त लिएर आइज भन्ने। अनि हामी भक्क गएपछि माधव नेपालको अगाडि ट्याङ्की ट्याङ्क ठोक्ने, आइएलओ अभिसन्धि हुनुपर्छ भनेर है।
किराँत महासङ्घ
अनि माधव नेपालले त हैरान भएछ, के हो यो आदिवासी आइएलओ भनेको पढ्दैन नेताहरू त हेर्नु। अनि राजेन्द्र श्रेष्ठ उसले भेडा भनेपछि यो त अन्तर्राष्ट्रिय कानुन हो, सबैभन्दा हामीले दर्ता पास गऱ्यौँ भने हामी फर्स्ट हुन्छौँ भनेर लगाइदिएछ। विजय सुब्बाले भोलि नै ल दर्ता गर्थेँ भनेछ।
हिजो अस्ति त हो नि भर्खर।
दर्ता गरेर अब ताली पड्काइहाल्नु पर्दो रहेछ सबैले, अन्तर्राष्ट्रिय कानुन नहुँ भन्नै नहुँदो रहेछ फेरि हेर्नु।
हुँदैन हुँदैन।
दर्ता गरेर थपाडी मार्ने बित्तिकै भारतीयले के भन्छ, तेरो बाउको खाइसब।
कुन निना लाग्यो 9:30 बजी तास भयो कहाँ दिन्छ त राति।
भारतीयले गाली गर्यो त्यहाँकोले, हामीले अलिकति दिएर हामीले खप्नु खानु गरेन, तिमीले सिद्ध्यौ भनिदिएपछि अनि रिनु नै गरेन हेर्नु, अहिलेसम्म गरेको छैन।
राति त्यो।
नभए त वर्ष वर्ष दिनमा त रिनु गर्छ नि आइएलओ अभिसन्धि। किराँत महासङ्घको सङ्घर्ष समितिको संयोजक बनेर लडियो। किराँत महासङ्घको 2 कार्यकाल अध्यक्ष नि भएँ, तर बानतहलाई हल्लाउन सकिनँ मैले, किनभने त्यहाँ मन्त्री सन्त्री भइसकेका सरकारको चाहिँ नजिक भएकाहरू दुहेर खाने मात्रै भए। र अघि नै भन्नुभयो तपाईँहरूले, राई भनेको हिन्दू नै हो। हामीले भन्दा कतै नहेरिकन हिन्दू तिमीहरू भनिदिनुपर्छ। हामी डेलिगेसन जाँदाखेरि पनि भन्या हो, राई भनेको हिन्दूकरणको लागि त्यति बुझे हुन्छ कि हामीले, किनभने किराँतीहरू चाहिँ हिन्दू होइनौँ है। हामीले सिधै उनीहरूलाई, मैले उहाँलाई त यायखालाई पनि के भने भने, तपाईँहरू हामी डेलिगेसन जाँदा नि के भन्यो भने तपाईँहरूको विधान पनि परिवर्तन गर्नुहोस् भन्यो। किनभने हिन्दू वर्णाश्रमभन्दा बाहेकका किराँती हुन् भनेर विश्लेषण गरेका छन् उनीहरूले।
जातिको सङ्ख्या फरक भयो भने जाति त थोरै निक्लेको छ तपाईँको, भाषा अलि बढी छ।
अब अहिले आदिवासी जनजाति महासङ्घमा हेऱ्यो भने सबै हिन्दू मात्रै बसेको छ। त्यसैले विधान त परिवर्तन गर्नु पऱ्यो नि त उनीहरूले। हिन्दू वर्णाश्रम नभन्ने, बरु परिवर्तन गर। किनभने हामी किराँत धर्म मान्नेहरू, हामी सबैभन्दा गजबको कुरो के छ भने किराँत महासङ्घले जे जति निर्णय गरेका छन् त्यो पदाधिकारीले बुझ्दैन, बुझेर पनि फेरि भोलि बिर्सेर के अरे भन्ने पो हाम्रो त बडो गजबको लागिरहेछ मलाई त। 10 वर्ष जति त भइसक्यो, 12-15 वर्ष भयो होकेको हामीले। हाम्रो धर्म के अरे भन्ने अनि अल्मलिने हुँदै होइन। हामीले के निर्णय गर्छौँ, किराँत धर्म अथवा स्ल्यास प्रकृति धर्म। खास त प्रकृति धर्म हाम्रो, हामी प्रकृति पूजक हौँ। नदी नाला वन जङ्गल हिमाल सबै भूमि पूजा गर्ने हुनाले हामी प्रकृति धर्मवादी हौँ। अझै भन्दैछौँ कि सूर्य यस्तो अर्काको श्रीमतीलाई जिस्काउनु हिँड्ने सूर्य होइन हाम्रो देउता। ठोस वस्तु जे छ त्यहाँ पलिराखेको छ नि प्रज्वलित, त्यो चाहिँ हो कि सूर्य हामीले मान्ने। चन्द्रमा यहाँ दौडी हिँड्ने कुटी हिँड्ने मान्छे होइन। हाम्रो किराँतीहरूले मान्ने चाहिँ प्रकृति धर्म हो। रुख पनि प्रकृति देउता हो त, रुख छैन भने अक्सिजन हुँदैन, अक्सिजन नभएपछि हामी मर्छौँ। यी कुरा त बुझ्नु पऱ्यो नि त। त्यसैले हाम्रो पुर्खाले रुखलाई चाहिँ नकाट्ने, रुखलाई सुरक्षा गर्ने, रुखको चाहिँ नि संरक्षण गर्नुपर्छ भनेर रुखलाई पनि वन देउता भनेर पूजा गर्न थाले। पानी बिना मरिने हुनाले नाग देउता, नाग बिना नाग जहाँ छ त्यहाँ पानी उम्रिन्छ भन्ने धारणा छ कि हाम्रो चाहिँ। त्यसैले नाग देउता, चापामाङ, खोला देउ भनेर पूजा गर्न थाल्यौँ। अब भूमि बिना त केही पनि हुँदैन यहाँ। त्यसैले हेनखामा भन्छौँ तपाईँहरूको आफ्नो भाषामा। हेनखामा भनेको त सबै चिज मिलाउने, मिलाएर सबैलाई समान साथले किरा फट्याङ्ग्रादेखि लिएर जीव जन्तु मानिस सबैले बराबर माया गर्ने अर्थ हो हेनखामा भनेको। सबैलाई समान, धनीलाई चाहिँ अलिक माया गर्ने, गरिबलाई चाहिँ नगर्ने होइन। हाम्रो बान्ता भाषामा चाहिँ त्यो छ हेनखामा। दोदुमा भन्छ, सबैलाई खुवाइ पियाइ गर्ने हेनखामा दोदुमा भनेर हामीले पुकार्छौँ। अब यहाँ त्यसैले हामीले निर्णय गरेको चाहिँ के छ भने प्रकृति धर्म लेखौँ स्ल्यास अथवा किराँत धर्म भनौँ। अब किराँत भन्ने कुरा कहिलेको के हो भने अल्मलिने कुरै होइन हामीले। अब किराँत शब्द सुनेको चाहिँ महाभारत काल 5000 वर्ष अगाडिको कुरा मात्रै हो। महाभारत लेखेको पनि, रामायण लेखेको पनि आदिवासीले भनेको आधारमा लेखे हो त्यो। हेर्नुहोस्, हाम्रो आदिवासीहरू मात्रै थियो। हामीले के बुझ्नु पर्यो भने यो भारतवर्ष भनेको सर्लक्क यहाँबाट लिएर माथि उत्तरी ध्रुव मन्चुरियासम्म चाहिँ किराँतीहरूको राज्य थियो, त्यति बुझ्नुपर्छ। त्यहाँदेखि इरान इराकसम्म हेर्नुहोस्। अब छेत्री बाहुन आएर पो हामीले त छेत्री बाहुनले लेखेको भने इस्वी सम्वत 7 देखि यता मात्रै उनीहरू सतलज पारी नै थियो त्यस बेलासम्म। दिल्ली रमनहरूले लेखेको पनि यता त थिएनन्। त्यसले आदिवासी अब देवताको कुरा गर्दाखेरि उनीहरूले चाहिँ सबै नराम्रो चाहिँ लुकाउन मिल्ने। रामायण लेखेको छ तिनवटा, एउटामा चाहिँ के छ, रामले 800 बिहे गरेको, लक्ष्मणले 600 बिहे गरेको भनेको छ। गऱ्यो होला त्यस बेला सामन्तहरू। तर यिनीहरूले के बनाए, यता एकदम महा मर्यादा पुरुष बनाएर लेख्न थाले। त्यो तिनवटा रामायण लेख्दाखेरि के छ भने मिल्दैन, उनीहरू चाहिँ त्यसमा पनि छन्ने छ, जुन राम्रो छ त्यो टिप्छ। अब हामी चाहिँ जुन नराम्रो छ त्यही खोजिन्छौँ क्या हाम्रो बिचभित्रको। हाम्रो बानी त सपार्नु पर्यो। अघि बहिनीले उठाउनु भयो त्यो समावेशी भनेर हाम्रो वकिल साहबले भन्नु, त्यो छेत्री बाहुनले मात्रै बुझ्ने हो। किनभने आदिवासीले दबाउनलाई त्यो लेखेको, समावेशी नपाओस् हामीले धेरै खान पाऊँ भनेर त्यो बाहुनले लेखेन संविधान। 57 सालमा आदिवासीको कुरा उठाउँदा संविधान सभाको कुरा उठाउनु बित्तिकै वामदेव गौतम यो माधव नेपालले के भन्यो, अनि हामी चाहिँ कहाँबाट उठ्ने भन्यो कि उनीहरूले बुझेर छ, हामी त नबुझी कुरा गर्दछौँ मरिन्छ। भरे त समुदाय समुदाय हाम्रो चाहिँ हुने, बाहुन त हार्ने, आदिवासी यहाँ आएपछि त के हुने भयो, उसको पो राज्य हुने भयो। र त म सधैँ भाषण गर्दा हाम्रो आदिवासीको चाहिँ राज्य ल्याउने भनिरहेको छु जहिले पनि। अनि हामीले चाहिँ नि सबैले त किराँती हो भनिदिने होइन, शेर्पा पनि किराँती हो, किराँती नै हो, तामाङ पनि हो, धिमाल पनि हो, सतार पनि हो। यी सबै धिमाल सतार सबै मिल्यो भने त बाहुन त छैन केही पनि, केही कतै एक दुईजना मात्रै जितेर आउँछ। हेर्नुहोस् यहाँ हामीले नबुझिकन हुँदैन, बुझ्नुपर्ने भित्री, बाहिर भन्नुभन्दा नि भित्र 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 तिनीहरूलाई कोट्याउने हो भने समावेशी छोरी हाम्रो नीति भनेको दुईजना मात्रै छन् त्यसलाई जाति मान्ने, त्यसलाई नै राज्यमा पहुँच पुर्याउने काम चाहिँ किराँत महासङ्घको काम हो भनेर बुझिराख्ने हामीले यहाँ। सङ्ख्याको आधारमा हुँदै होइन, जाति जसको धर्म, जसको भाषा छ, जसको संस्कार संस्कृति छ, जसको चाहिँ थात थलो छ भूमि होइन। अब जिमी खोज्दै लाँदाखेरि चाहिँ रामायणकालमा भेटिन्छ एउटा भूमिपुत्र, त्यसलाई चाहिँ रामको भाइ भरतले मार्यो, मारेर राज्य गरेर मध्य प्रदेश भन्यो इन्डियामा, गङ्गावारी। त्यो चाहिँ किराँती राज्य थियो। अनि त्यसलाई चाहिँ नि अहिले चाहिँ मध्य देश भन्छ उनीहरूले। हेर्नुहोस्, हामी मधेस भन्छौँ। भनेपछि अब राई रोएको कुरा सबै छाडेर पनि अलिकति प्रश्न गरौँ है। त्यो आरआई राई लेखिदिनु त गोरा फटा हो। इन्डियनहरूले भन्नु भने राई भन्दैन, रोय भन्छ, प्रोनाउन्सिएसन रोय। रोय रायबाट गोराले सम्झो रोयल फ्यामिली भन्ने सोचेर रोयल फ्यामिली भयो। अनि उनीहरूको इस्ट इन्डिया कम्पनीको प्रमुखलाई पठायो, भाइस राय भनेर लेख्यो, भाइस रोयल भनेपछि राय लेख्यो। रायहरू त अघि भयो कुलमण्डन शाहभन्दा अगाडि राई लेखिन्थ्यो। कुलमण्डन शाहभन्दा अगाडिको 1243तिरको तपाईँहरू ताम्रपत्र हेर्नुहुन्छ भने राईका पसा भई बरम चल्या भन्ने पाइन्छ। मैले क्याम्पसमा पनि पढाउँथेँ क्या, त्यसैले मैले राई भनेको त ठुलो हो सम्झेको थिएँ। म क्याम्पसमा पढाउने राई भनेको त कहाँ ठुलो जाति भन्ने अहिलेको हाम्रो विद्वानलाई परे जस्तै मलाई नि परिराख्यो। पछि के भयो भने शाह भन्ने जाति नहुँदो रहेछ, राजा भन्ने पनि जाति नहुँदो रहेछ, त्यो त पद त जाति हुँदैन, उसको भाषा संस्कार र संस्कृति छैन भन्ने यहाँ लाग्यो। अनि मात्रै म आफै कन्भिन्स भएँ। त्यो आफै कन्भिन्स हुने हो, आफूले आफैलाई कन्भिन्स नभइकन अरूलाई कन्भिन्स गराउन सकिँदैन। कहाँ म पढाइन्थेँ राईका पसा भएको आगे त्यस बेला हेर्नुहोस्, बरम चल्यो भनेको सैनिक बरम चल्यो भने हिँड्नु, कोही घचा कर त 500 तोला सोना थारो भन्नु, थारो भन्ने जरिमाना। जसले त्यो बरम चल्दाखेरि घाचा घुचुक गर्यो भने जरिमाना चाहिँ 500 तोला सुन जरिमाना गर्ने। किनभने हाम्रो किराँतीहरूले पहिला सुन निकाले, हेर्नुहोस् चाँदी निकाल्ने नै हाम्रो किराँती रहेछन्। सोना रूपा, रूपा खिम भनेको आसाम, रूपा माने चाँदी हो हाम्रो भाषामा, चाँदीको घर भने त्यहाँ। अब वाल्मीकिको सम्ममा चाहिँ के देखियो भने किराँतनीहरूले सुनको खुर्पा र कुट्टेले भेषजम भनेको औषधिको बुट्टाहरू खन्छन् भन्ने लेखेको छ उसले पनि। अनि पछि पछि त हाम्रो किराँतीहरूले त सुनको महाभारतमा सम्म पनि वर्णन के पाइन्छ भने सुनको लुगा लाउने किराँती मात्रै थिए, झल्ल टलल टल्किन्थ्यो अरे महाभारतमा वर्णन गर्दा। अनि पछि मेरो चाहिँ अनुमान के छ भने जेपी सिंहको भनाइ भने किराँतीहरू सबै कमाउन जान्ने, सुन पनि निकाल्ने, चाँदी निकाल्ने, जितेर दास बनाए। दास बनाएपछि त दस्यु भन्ने अर्थ लगायो त्यहाँ। अनि कति किराँती त कति दास भयो भने त्यहाँ हेर्नुहोस्, क्षेत्री बाहुन पछि आइसकेपछिको कुरा हो। पहिला त हाम्रो त रामायणमै उल्लेख छ 3 लाख किराँतीको राज्य थियो भारतवर्षभित्र। खोइ त कहाँ थियो त्यो, होइन? 3 लाख थियो भनेछ।
9 लाख।
अनि त्यसैले 3 लाख राज्यमा 9 लाख किराँती भने हो।
त्यो 9 लाख फेरि अर्कै कुरा 9 लाख अर्कै
9 लाख चाहिँ जनसङ्ख्या किराँतीको पछि लेखे, तर राज्य नै 3 लाख थियो भने त त्यो त कति थियो त्यो नि मान्छे त। तर युद्धमा धेरै अब महाभारत युद्धमा मर्ने किराँती होइन। अब सबै अध्ययन गर्दै जानुहुन्छ भने सबै ठुला राजा बनाउने किराँती रहेछ। गएर लड्ने, लडेर जित्ने, जिताएर उसलाई जय जय गर्ने हाम्रै किराँतीले। शाह वंशलाई बनाउने किराँती नै हो हामी, मल्ललाई ठुलो बनाउने हामी किराँती नै हौँ है, प्रचण्डलाई ठुलो बनाउने किराँती नै, ओलीलाई फटालाई ठुलो बनाउने किराँती।
अहिले प्रचण्डलाई ठुलो बनाउने पनि किराँती नै, ओलीलाई ठुलो बनाउने।
मैले नि झोला बोक्दा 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 बौलालाई बोकेँ मैले नि 7औं 8औं 9औंसम्म हराउन पनि कोसिस गरियो। हेर्नुहोस्, हराए पनि हामीले हरायौँ, साथीलाई भाइलाई पिसा फेर्न जाँदा पनि दिएनौँ, समात्या समात्दै भोट हाल्न हालेर हराएको हो। तर दुर्भाग्यपूर्ण यस्ता मान्छे चाहिँ प्रमुख भए। हेर्नुहोस्, हामीले झन्डा बोकेर हिँड्दाखेरि ढुङ्गा मुढा गरी हिँड्दाखेरि विद्यादेवी 6 कक्षा पढ्थे, यस्तो च्याप च्याप यसो पूजा गरेर हिँड्थ्यो क्या सिद्धकालीतिर।
हामीलाई त्यस्तो दुःख छ अहिले पनि हेर्नु
अब ऊ चाहिँ राष्ट्रपति भयो,
माओवादीले त्यति नै गरेर
ऊ चाहिँ जिल्ला सदस्य नभई केन्द्रीय सदस्य भई।
ताङसालिङ इन्चार्ज पनि चाहिँ अग्निसाथ के जाने
बाहुनवाद भनेको त्यो हो। हेर्नुहोस्, भनेपछि खराबलाई चाहिँ पूजा नगरौँ, छेत्री बाहुनलाई हराउँ भनौँ भने हाम्रै मित्रहरू पनि छेत्री बाहुनबाट पालित छन्। फेरि सबैभन्दा समस्या के देख्यो भने हामी तपाईँ जस्तो छेत्री बाहुनको झोला नबोकी बाँच्छु भन्ने मान्छे त छैन यता। कति त मोटरसाइकल कुदाइरहेका छन् त्यही छेत्री बाहुनले गर्दाखेरि, होइन? 1 लाखको फोन बोकेर हाम्रै मान्छे हाम्रै अगाडि भुइँ गरी हिँडिराखेको हुन्छ।
दाइ हुनुहुन्छ, पठाइदिनुहोस् न।
भनेपछि अब हाम्रो चाहिँ इतिहास खोज्दै जाने हो भने यक्ष पनि किराँती भनेका छन् अरूले भने है, ठुला विद्वानहरूले।
अहिले हाम्रो नासिकमा चाहिँ के गरेको छ भने पूर्व
किन्नर पनि देउता थियो। किन्नर भनेको के हो? हिजडा हो।
जिल्ला अध्यक्ष नासिकको
हो, किन्नर
अनि उनीहरूले चाहिँ अर्थ लगाएर के बनाए?
किराँतमा नासिक
इजडा चाहिँ देउता।
महादेवले अराएछ ब्रह्मालाई मान्छे बना भनेर त मान्छे बनाए त किन्नर पो बनाएछ।
अनि
छोरा मान्छे पनि होइन, छोरी मान्छे पनि है, फटा फेरि मान्छे छोरी मान्छे बना भनेर दुईटा बनायो भन्ने उनीहरूले कथा बनाए। उहाँ बहिनीले अघि जय विजयको कुरा निकाल्नुभयो।
नासिक त्यही भएर मेरो चाहिँ अब किराँती समुदाय
अब देउता मात्रै भएछन् अनि त कसलाई चाहिँ दमन गर्ने,
अहिले त्यसरी भन्छ है।
शत्रु चाहिँ बनाउनै पर्छ भन्ने चाहिँ सिकाएको छ त्यसले। मधुकैटभहरू चाहिँ मारो विष्णुले, मारिसकेपछि के भयो?
किराँत बोल हामीलाई विरुद्ध बोलेपछि यहाँ छलफल गरौँ न
फेरि जय विजय भएर फेरि विष्णुकै ढोके भयो।
अनि हाम्रो कार्यालय भन्ने त्यो चाहिँ हामीलाई अत्यन्त राम्रो
फेरि त्यसलाई मारेर के भयो? शुम्भ निशुम्भ भयो भने त्यस्तो हुँदै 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 हुँदै
संस्थापक कानुनी छलफल आएको चाहिँ ठाउँमा नि त्यहाँ फोटो देखिएन भने
हेर्नुहोस् प्रहलादको बाबुआमासम्म आए, होइन? हिरण्यक्ष हिरण्यकश्यप तिनीहरूले मारे, फेरि शुम्भ निशुम्भ।
संस्थापक अध्यक्ष
अनि पछि उनीहरूको चाहिँ के देख्यो भने शत्रु बनाउनु पर्छ, नभए देउतालाई मात्रै चाहिँ के हुन्छ त?
अब त्यो यसमै गर्छु
सबै हामी धनी गरिब नहुने हो भने के यो राज्य चल्छ त?
अरू पो देखिन्छ उहाँ पनि
देउता त रहँदैन।
कुरा राख्नु अब यसलाई मैले गरेको भनिराख्नु
हेर्नुहोस्, शङ्खचूर भन्ने एउटा राक्षसले
अनि हामी बसेर बस्यौँ।
स्वर्ग सबै जित्यो। स्वर्ग जितेपछि ब्रह्मा विष्णुले कुटी कुटी हिँडायो।
यो टेन्सन मात्रै हामीसँग भइसकेको
देउता धनको देउता के अरे? कुबेर। सबै घरमा चाहिँ सुनै सुनको घर बनाइदिए,
सबैभन्दा आक्रमण गर्ने चाहिँ हामीलाई हो क्या।
चाँदी नै चाँदीको थाल अनि खानु प्रशस्त बनाइदियो
जिम्मेवारी देखाएर हामी चाहिँ खुसी छौँ।
भन्यो त देउतै पुज्नु छोड्यो गाँठे।
सबैलाई
राम्रो काम गरेर हुँदो रहेछ त देउता त ठिङ्ग कसैले पूजा नगरेपछि के खाने बिचरा, जालसाजी गरेर फेरि मारे। भनेपछि शत्रुलाई पाल्ने काम पनि कसले गर्यो? देउताले नै हुन्। उत्पत्तिबाट पनि के हो? अन्तिम निचोड चाहिँ त्यो देखिन्छ। भनेपछि अब यो गान बजान गर्ने पनि देउता, यिनीहरू चाहिँ माथि रोधी घर नाच्ने हाम्रा गुरुङ, अर्को के अरे, अब सबै यी जातिहरू चाहिँ किराँती नै थिए। किराँती भन्ने शब्द चाहिँ किराँत भन्ने, अब गोराले फेरि बिगार्दियो यता आएर किराँतमा एन चाहिँ काटिदियो र किराँत मात्रै बनायो। पहिला चाहिँ किराँत चन्द्रबिन्दु लाउने हो, त्यसलाई यायोखाले टिपेर हिँडिहाल्यो, किराँतै ठिक भन्छ हामी त्यो हो। तर म नेपाली पढाउने मान्छेले चाहिँ चन्द्रबिन्दु लाउँछु। किरा प्लस आत्मा किराँत, किरा भनेको बनेल, बनेलको मासु राम्रो मन पराउने हुनाले किराँत आत्मा किराँत
त्यो के भयो? ए ए ए।
भयो, होइन? त्यसैले उहिले हाम्रो पुर्खा चाहिँ एउटा कुकुर बोकेर हिँड्ने, सुँगुर लिएर हिँड्ने, खसी बोका लिएर हिँड्ने, एक ठाउँ बस्दैन थिए, होइन? कुकुर चाहिँ जहाँसम्म दौडेर गयो, भेडा कुकुर यहाँ टाँसिएको छ भने त्यो मलिलो जग्गा भन्ने सम्झेर त्यहाँ सर्थ्यो, अनि सुँगुर काट्ने खाने पहिला पहिला पालेर। त्यसैले अब यसरी हामीले कतै पनि नखोजेर चाहिँ नि रामायण र महाभारत लेख्ने पनि को रहेछ भने किराँतीले भनेरै, सुन चाँदी निकाल्ने को हो? किराँती नै हो, होइन?
अनि हाम्रो राज्य यो माथि उत्तरी ध्रुवदेखि लिएर कहाँसम्म भारत भूमि सम्पूर्णै, अनि उता इरान इराकसम्म। अनि हुँड भने उनीहरूलाई, किराँतीलाई फेरि हुँड पनि भन्यो। हेर्नु भनेपछि हामी नअल्मलिकन किराँतीहरू भनेको चाहिँ किराँत भनेको बाहुनले लेखेको कुरो त लेख्नुपर्ने हो। तर किराँत बाहुनले लेखेको सबै महाभारत रामायण जे छ नीतिशास्त्रहरू नाम मिल्छ, काम मिल्दैन उनीहरूको पनि। हेर्नुहोस्, बयान मिल्दैन। कतै चाहिँ सीता चाहिँ रावणको छोरी भन्छ, त्यसैले छोरीलाई समात्नलाई नसकेर भूमि नै उचालेर लगेको हो। त्यो पनि उनीहरूकै रामायणमा छ। किनभने रावण पापी भएको हुनाले स्वर्ग जाँदाखेरि ठुलो नर्कको कुण्ड देख्यो अरे, खने के गर्ने यहाँ भने त पृथ्वीमा एउटा रावण भन्ने फटाहा छ, त्यसलाई चाहिँ गाड्नलाई खन्यो भने के गर्दाखेरि मुक्ति बन्छ भन्दाखेरि राम जन्मेछ, सीता आफ्नै छोरी जब रावणले हर्छ, हरेपछि रामको हातबाट मरेपछि मुक्ति पाउँछ भने हरे भन्ने पनि लेखेको छ। अब कुन चाहिँलाई मान्ने त, होइन? त 6-8 हजारको बुढो हो राम भन्यो भने हामीले अहिले कुट्छ, फेरि उनीहरूले लेखेको छ, भइरहेछ त। 6000को बुढा हो लक्ष्मण भन्यो भने त्यो पनि रिसिन्छन्। भने हामीले पनि हाम्रो पुर्खालाई चाहिँ माथि उचाल्नु खोज्नुपर्छ। किराँतीलाई शक्तिशाली हाम्रो देवता जति सबै उनीहरूले लगे। हामी हाम्रो धर्म छोड्दैछौँ। अहिले कोरोनै भनौँ न, हामी चुला पुज्ने मान्छे मरेको छैन एकजना पनि। तपाईँ हेर्नुहोस्, लन्डनदेखि यहाँ हङकङ सङकङ सबै सुम्दीमा पारुहाङ भनेको को छोरा छोरी भने पहिलो छोरा भने किरा हो, पारुछा। त्यही किराले गर्दाखेरि हो बिमारी हुने। चुला पुज्छौँ, चुलामा सुम्दीमा सुप्चीमा सुप्तुलुङ भनेको सु भनेको सुम्दीमा, प भनेको पारुहाङ, सुप्तुलुङ त्यहाँ भेट्ने ठाउँ हो। अनि त्यो चाहिँ त्यसले गर्दा हाम्रो किराँतीलाई साँच्चै मर्छौँ जस्तो लाग्दैन मलाई। सबैभन्दा डर त मलाई हो नि, बुढो मान्छे 68 वर्ष पुगे, उहाँ दाइ पनि 70 पुग्नु होला। खै त त्यो कोरोना आऊ भन्दा नि आउँदैन होइन।
त्यही भएर हजुर मास्क।
यसपालि त छिटै मरौँ भनेको सकिएन
तर के भने यहाँ आउँदा नि मास्क लगाएँ, किनभने
77 त पुगेँ, अब 78मा।
78 पुगिसक्नु भयो भनेपछि त्यो पनि देउता हो।
55 वर्षदेखि माथिकोलाई कोरोनाले टार्गेट गर्ने भनेको छ फेरि।
कोरोना टार्गेट गर्छ भनेको छ है।
हो र भइरहेछ।
उहाँ र मलाई हो नि टार्गेट गर्ने त, तपाईँहरूसँग डराउनुहुन्छ, डराउँछ ऊ पनि।
दुई भाइ चाहिँ म जति त भ्याउँदैन, म त धुवा लाउँछु, जाँड खान्छु, खाँदैन उहाँहरू खुवाउँदैन।
तर त्यो भनेको अनि क्षेत्री बाहुनसँग म सधैँ के गफ लाउँछु नि, त्यो हाम्रो देउता हो, मलाई हामीलाई केही पनि गर्दैन भन्दै हिँड्छु। गल्कुपाकातिर थुप्रोलाई भएको छ, लैनचौर मेरो कोठा एरिया वरिपरिलाई पनि भइरहेछ।
तराईतिर त पूजा पनि गरेको छ नि त। तराईतिर त कोरोनालाई पूजा गरेको छ नि।
तराईमा छोरी मान्छेले पूजा नि गरे, तर उनीहरूले संसारी माता पो गरे।
अलिकति होइन, अलिकति टाउको दुख्यो भने अस्पताल गयो भने कोरोना लाउँछ, अनि कहाँ जानु, घरभित्रै बस्नु पर्यो।
अनि सुम्दीमा भनेको चाहिँ नि संसारी माता पनि हो। संसारी भनेको संसारको आमा भनेको हामी समाचार भन्छौँ नि, सञ्चार भनेको समाचार, सबै बराबर सबैको सञ्चार माध्यम लिएर दिने न हो। सबैलाई सम भनेको संसार, संसार भनेको संसार, शुद्ध चाहिँ संसार हो। तर कसले भन्छ र संसार अहिले? त्यसले हामी नि राई के हो भन्ने कुरा नि पृथ्वीनारायण शाहदेखि उता, शाह भनेको कुलमण्डन शाह तल बादशाह थियो अकबर बादशाह दिल्लीमा, उसले सबै भकाभकी सबै राज्यलाई एकीकरण गर्दै ल्याउँदा कुलमण्डन गएछ। सरकार मेरो चाहिँ जग्गा राज्य बचाइदिनुहोस् भनेछ। ए मेरो अन्डरमा बस्नु छुन्न तेरो जग्गा भनेपछि ए गाँठे यो त म त अकबर बादशाह जस्तो बहादुर मान्छे पो रहेछ भन्ने सोचेछ अरे क्या। ल त पनि शाह, मुसलमानले शाह लेख्ने हो, ल तिमी पनि शाह अब छुन्न तेरो भनेर पठाइदिएको हुनाले शाह लेख्नु थाले। त्योभन्दा पहिलाको 14 पुस्तासम्म शाहको पहिलाको होइन, द्रव्य शाहदेखि मात्रै गन्छन् यता शाह अहिले यति पुस्ता भने यता, त्योभन्दा उता पनि थुप्रै थिए शाह।
त्यसबाट राई लेख्थ्यो है हेर्नुहोस्। र हामी राई, म पनि राई, फेरि नागरिकतामा। अब हाम्रो उहाँले सिडिओलाई मखा पार्नुपर्छ र उहाँको त फेरेका छन् फेरि, होइन त? अन्तर्वार्ता लिइदिनुपर्छ गएर रवि एफएमबाट, ए उहाँकोले भने छोराछोरी उहाँको सबैको राईलाई मेटेर खालिङ बनाइदियो। अब हामीसँग त त्यसैले हामी प्रष्टै छौँ, हामी राई नलेखौँ। अघि कुरा उठ्यो, एक नम्बर क्षेत्रले के के गर्यौँ भन्दाखेरि राष्ट्रिय भाषा आयोगमा हाम्रो दबाबले पेलेर त्यहाँको राई हौँ भन्नेले नि कन्भिन्स गराएपछि त्यहाँ राई लेख्नु हुँदैन सबैको भन्ने पुग्यो नि त। शेर्धन राईकोसँग डिस्कस गर्दा हामीले काम गरेको थियो। ल नागरिकता नचाहिने, बाइङले बाइङ भने बाइङ लेख्नु पाउने, साङपाङले साङपाङ लेख्नु पाउने, बान्ताले बान्ता लेख्नु पाउने भन्ने निर्णय गरेको छ एक नम्बर क्षेत्रमा। त्यहाँ पाएको छ, तर उनीहरूलाई थाहा छैन हाम्रो मान्छेलाई। यहाँ हामीले नदिन सक्छ फेरि यहाँ क्षेत्रीय भवनको जगजगीमा। त्यसैले निर्णय चाहिँ त्यो गरेको छ।
प्रदेश एकमा भनौँ न, क्षेत्र होइन प्रदेश।
र बान्ताको 1,30,000 नाम आउने बित्तिकै ती हाम्रा राई बन्धुहरू बौलाइराखेको छ हेर्नु। बाइङको नि आयो, थुलुङको नि आयो, कुलुङको नि सबै कुरो आयो। हामीले 3 पटक त त्यहाँ गयौँ। यायोखालाई राष्ट्रिय प्रतिष्ठान भनौँ न, आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानमाले पनि राख्न खोज्यो, उनीहरू आउनु चाहँदैन, उनीहरूसँग प्रमाणै छैन।
सेन्ससमै पनि आएन,
सेन्ससमा पनि हामीले डाक्यौँ, 3 पटक गयौँ, उनीहरूलाई डाके, एउटा भागिहालो आएको भने बिचरा है।
उनीहरूले नै डाके हो सेन्सस।
र मलाई त के लाग्यो भने जहाँ पनि गएर छुट्टा काम गरी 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 हिँडे, शत्रु चाहिँ कमाइयो तर कुटेनन्। अहिले मलाई कुट्नुपर्छ क्या सक्नेले, अनि बाउको बिहे देखाउँछ म, यहाँ जाति युद्ध हुन्छ नि त, तपाईँ हामीलाई कुटोस् त तिनले, त्यो पनि कुट्नु हुँदैन भन्ने थाहा छ उनीहरूलाई। तर हाम्रो नाम समेत गइसकेपछि बजेट छुटाउँदाखेरि के हुन्छ, धेरै जान्छ त्यहाँ। राईको नाममा बजेट 7 लाखको दिन्थ्यो पहिला, हामीले चुडाउँदा चुडाउँदा अहिले 3-4 लाखको मात्रै पाउन थालेको छ हेर्नु। अनि उनीहरूलाई निन्द्रै लागेन।
होइन, महासङ्घबाट नि किराँतको त्यसको लागि आयोगलाई डेलिगेसन जानुपर्छ कि महासङ्घ, किराँत महासङ्घबाट यो यायखाको मात्रै भएन, महासङ्घबाट पनि अनि दुईवटा के त्यो एउटा चाहिँ
अब हाम्रो फेसबुकको युद्धले के काम गरेको छ, यो लाउरेलाई दुहेर खाने भनेर हामीले दुनियाँ गर्दा गर्दा हङकङ बेलायतकोले यायखालाई मान्नु छोड्यो। तिमीहरूको कानुन, तिमीहरूको विधानले हामीले निर्णय गरे होइन, यो दर्ता गरे त हाम्रै हङकङमा, हाम्रै इङ्ल्यान्डमा, अनि के तिमीहरूलाई दिन्छौँ भने सुक्खा।
काठमाडौँ आएको बेला जाने भने विराटनगर
अहिले तिनीहरूलाई हाम्रो लडाइँले काम गरिरहेछ,
जानु म पनि हो भने अलिकति उयो गर्नुपर्छ।
निराश चाहिँ हुनु हुँदैन है भन्ने मात्रै हो। हेर्नुहोस्, किनभने हङकङ र बेलायततिरदेखि अरबतिरदेखि पैसा आउनु छोड्यो यायखालाई।
4 दिन
पहिला 35 लाख त पठाइहाल्यो। यो हाम्रो होल्लाले पनि काम गरि नै राखेको छ।
त्यो बुकलेट मैले हिजो
त्यसले गर्दा अब उनीहरूले पैसा नदिएपछि यी के खान्छन् र बिचरालाई हाम्रा मान्छेलाई नि किनेर हामीले गर्दाखेरि धेरैको जिउ ज्यान पनि पाल्या छ नि।
पत्याउँदै पत्याउँदैन।
उहाँ भाइ न्यु खोज्नुभयो भने हामीसँग 30,000 त दिन्छ, लगेर किनिन्छ, पढ बाबु फी तिर्छु भन्छ। त्यो पनि राम्रै छ। हामीदेखि हामीले गर्दा धेरैलाई फाइदा त लुटेछ।
हाम्रो जाति आफ्नो
कसैको बाबाआमा मर्दा नि 1 लाख दिँदैछ,
राइट के हो भन्ने बारे बुझेर
त्यो किन त हामीतिर नजानु भनेर उनीहरूले गर्यो, तर हामी छौँ र त्यो फाइदा उनीहरूले लिइराखेको हो। नभए हेर्छ यायोखाले, यायोखा जाति पनि होइन,
लेख्दै गर्ने अलि।
होइन, जातीय संस्था पनि होइन। त्यसैले अब बान्ताको कुरा गर्दै गर्दा अलिक मैले कुरा उठेको हुनाले मात्रै हामीले त्यसै त्यो राष्ट्रिय जनगणनामा आएको होइन है, हामीले आन्दोलन गरेर लिएको हो होइन। डेडिकेसन 10 चोटिसम्म कुद्यौँ र पनि फेरि विद्वान जति चाहिँ हाम्रो विरोधी राखिदियो फेरि त्यहाँ, त्यति पनि आउँदैन भने त्यति लाजैले पनि निकालिदियो भने तिनीहरूले, नभए धेरै आएको थियो। त्यस बेला जेरुङ र देवानको मात्रै आएन, भाषामा आयो, जातिमा आयो।
जातिमा आयो।
हाम्रो बान्ताको त्यसै 4000 66 जति आयो जातिमै।
जातिमै इजिली आयो त।
अब फेरि मैले लेखेर आएको नि होइन, मलाई त दिँदै दिएन। बहादुर रहेछ नि त त्यहाँ लेखाउने
यहाँबाट लेखेको पनि होइन, उतैबाट फाइल
होइन। राम त लद्दु थियो, उसको नाम लेखा ढुङ्गा चाहिँ नढुक्ने जस्तो हुँदो रहेछ क्या, बुझ्नुभयो? संस्था बने हामीले नसकौँला। इलामको साथी एकजना उमा अस्पतालमा मऱ्यो, एउटा बच्चा 17 वर्षको, त्यसै बान्तासँग प्याडमा फ्री गरिदिनुहोस् भनेर लेखेको त त्यसले त काम पो गर्यो हेर्नु। अनि मलाई लाग्यो ओहो संस्था भने ठुलो हुँदो रहेछ। अब म गएर भनेमा दिन्थ्यो त त्यसले डक्टरले। त्यो संस्थाले काम गरे हो, यो हाम्रो हल्लाले गरे हो। पहिला पहिला हाम्रो खालिङजीलाई त्यो टिभीभित्र मात्रै कम्प्युटरभित्र मात्रै लुक्ने कहाँ हो, त्यसको चाहिँ बङ्गरा खुस्काउनु पर्ने भन्ने मान्छेहरू थिए होइन, देखे खुस्काउने भनेर। पछि त के भने मैले तिनीहरूलाई, अब टिभीभित्र बसेर बस्नेलाई बङ्गार खुस्काउँछु भन्थ्यो, अब त टिका लगाइदिने बेला हो तिमीहरूलाई त भने क्या। मेरै मुकारुङहरू जुवाइँ चेला हो हाम्रो त उहाँ त,
झन् उल्टो टिका लगाइदिनु पर्ने भयो।
झन् दक्षिणा दिइदिई टिका लगाइदिने। अब के गर्नु, त्यस्तै हो भन्नेहरू निक्ले क्या। भनेपछि अब मलाई त त्यो राई फुटाउने फटा मेरो दाइ भाइहरूले गोर्खा मेजर सरकार मेजर मन्त्री भइसकेकाले भन्थ्यो, कुट्नै खोजे खोजे, भात चाहिँ खान दिने, बोल्नु नदिने। अब अहिले बोल्नु छोडे क्या। बिस्तारै यो समय र परिस्थितिको उयोले पकाउने हो र हाम्रो विजय सुनिश्चित छ। अब अहिले त बान्ताको त 4-5 हजारै आउला अथवा 6,000 पुऱ्याइएला, तर भाषागतमा 4 लाख कटायौँ भने यी फेरि झुन्डेरै मर्छन्। हेर्नुहोस्, झुन्डिन्छन्। किन राईको भाषै छैन भने अब हामीले प्रज्ञामा उहाँ इन्द्रजी र हामीले जाँदाखेरि होमवर्क दिएको हो, राईको भाषा छैन, कुलुङले पनि दिँदैन, थुलुङले पनि दिँदैन, लोहोरेङले पनि दिँदैन, राईको चाहिँ खोज बान्तले दिँदैन हाम्रो भाषा। तिमीहरू प्राज्ञिकहरू खोजेर निकाल, तिमीहरूलाई यो होमवर्क भन्यो। उहाँ र मलाई बोल्नै दिँदै थिएन, माइक यता त्यता लगेर लगेर लगिहाल्यो। हेर्नु, श्रवण मुकारुङहरू थियो, मेरै भतिजो हो। अनि हामी उभिराख्यौँ। कुलपतिले उहाँहरू के भन्न खोज्दैछ भने हामी बोल्ने भनेपछि फेरि देऊ देऊ भनेर बोले हौ। अब यति साह्रो गर्छन्, त्यसैले होमवर्क दिनु पाइयो। अनि बोलेनन्, कालो निलो भयो उनीहरू, राईको भाषा छैन, हामीले जान्नु भाषा छैन भने संस्कार संस्कृति छैन भने त्यो जाति हुँदैन भन्ने कण्ठ गर्ने, अरूतिर खोज्ने लन्ठै नगरौँ। मेरो चाहिँ सल्लाहकारको सल्लाह हो, यहाँ सल्लाहकार छु है। त्यसैले अध्ययन गरौँ। अध्ययन गर्दाखेरि उहाँले भन्नु जेपी सिंहको पुस्तक मैले 5 वर्ष खोजेर बल्ल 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 किनेँ। हेर्नुहोस्, अब सबैभन्दा आधिकारिक त्यो लाग्छ मलाई। इन्डियाभित्रको ठुल्ठुलो लेखकहरू पनि खण्डन मण्डन गरेको छ। उसले सम्पूर्ण किराँतीहरू यस्तो यस्तो थियो भने प्राचीन इतिहासहरू एन्सियन्ट किराँत भन्ने छ। अनि नेपालीमा पवन चामलिङले रिक्वेस्ट गरेछ र ट्रान्सलेट गरेको नेपालीमा पनि निक्लिएछ पोहोर। नभए इङ्ग्लिस डिक्सनरी खोजी हिँड्नु पर्थ्यो, अब नेपालीमै पाइन्छ, तर त्यो पुस्तक खोज्दा पाइँदैन, समस्या त्यो। अब इङ्ग्लिसको ल्याउँ भने यसो हेर के को पढ्छ फ्याँकिहालिन्छ नि त, त्यो बुझे पो आधा बुझिन्छ आधा हुँदैन। डिक्सनरी पल्टाउँदाखेरि दिगदार लाग्छ। हिन्दीमा पनि छ। र जेपी सिंह मैले अहिलेसम्मको आधिकारिक पुस्तक तपाईँले खोज्नुहोस् कि पुर्खाहरू भने हामीले दाँत उक्लिसकेकाहरूले भने सुन्नुहोस्। रिक्वेस्ट त्यति नै हो। हामीले भोगेका छौँ र अध्ययन पनि गरेका छौँ। त्यो डाक्टर हुँ भन्नेहरू हाम्रो अगाडि डिस्कसै गर्न सक्दैन। त्यो भट्टचन पनि भाग्छ हेर्नुहोस्। अर्को त्यो डाक्टर के भन्यो अघि,
ओम गुरुङ,
ओम गुरुङले पनि किराँती राई भनेको जाति नै हो भन्ने छैन।
दिपपाल, ओम गुरुङ, भट्टाचार्य
अर्को चाहिँ नि
नवल किशोर
यिनीहरू हामीले बोल्नै नदिने।
नवल किशोर त गुवानै भइसकेको छ।
नवल किशोर राईदाले
हेर्नुहोस्,
मेरो मात्रै बुढी भन्छ।
कामलिङ मान्छे बान्ता त्यो
पहिला त हामीलाई त सुतुवा भन्यो,
लाटाको देशमा गणा तन्नेको भन्ने जस्तो त्यति बेला बान्ताबाट गरे क्या।
तिमीहरू सुतुवाहरू भनेर भन्यो। उहाँ डम्बरजी इन्द्रजीहरूसँग गएको थियौँ भट्टचनको, उसको श्रीमती चाहिँ सेलरोटी सेलरोटी लिएर दिए।
पढाइ चाहिँ सिद्ध्याएको।
गजबै गरी बुढीले भोक लागेको बेला भन्यो, ए तिमीहरू त सुतुवा पो रहेछ तिम्रो, त्यस बेला के सुतिराख्ने भन्यो।
डक्टर नवल किशोर, नवल किशोर।
होइन, भट्टचनले भने, उसले राईको पुस्तक पनि निकालेर ल्यायो, हामीले मानेनौँ।
भट्ट।
त्यो त हिजो अस्तिको एडिसन हो। हेर्नु, एडिसन हेर्नुपर्छ नि त, पुरानो 5000 वर्ष 6000 वर्ष अगाडिको चाहिँ हामी मान्छौँ केही। हिजो अस्तिकोले राई भनेको जाति हो भनेर नाचेकोले ल त्यहाँ पुस्तकमा देखेँ इन्द्र राई भन्ने छ नि यता बाहुनहरूको खोजेर लेखे दिल्ली रमन राईहरूको।
एलएलबी त मास्टर होइन,
त्यसलाई पनि हो भने हेर्नु अगालो मारा कुदिरहेको छ 1200 1300 सेटै किनेर।
लगभग सेमै हुन्छ,
त्यो सत्य नै होइन हेर्नु, डिडी रेमन रेग्मीले लेखाहरू त होइन, इतिहास त हाम्रो त सत्य त छँदै छैन।
तर हाम्रो मामाको
त्यसले गर्दा गोराले जे जे लेख्थ्यो त्यही चाहिँ भयो। त्यसैले इतिहास पनि पढौँ, अध्ययन गरौँ, अनि त्यसलाई हो कि होइन भनेर विश्लेषण गर्ने तरिका पनि गरौँ। त्यस बेलाको समकालीन के के छ त, कसको लेख हो कि होइन त, कसले के भनेको छ, त्यो समय लाग्छ धेरै। हुनाले नै बुढापाकाको चाहिँ कुरा सुन्दा पनि हुन्छ है भने हामी पुर्खालाई मान्ने मान्छे, हामी देउता भन्दैनौँ, माङ भन्छौँ।
तर अब कहिले जान्छु।
उहाँहरूको जेरो र जेरुङको कुरा पनि मैले चाहिँ जेरुङ ठिक भने मैले, हाम्रो कुमारजी ऋषिको मसँग नि डिस्कस चाहिँ गरेन, अहिलेसम्म रिसिया छन्। मेरो तर्क चाहिँ ङ थप्छौँ हाम्रो किराँतीहरूकोमा, मा भनेको आमा, ङ थपेपछि माङ देवी भयो माथि।
जग्गा उसलाई पनि मैले
देवी भन्ने शब्दै छैन हाम्रोमा, देउता भन्ने पनि छैन, माङ नै हो।
उसको चाहिँ स्याक्दैन
माङ माने स्त्रीलिङ्ग पनि हो पुलिङ्ग पनि हो, दुवैलाई माङ भन्छ, माङमा भन्दैनौँ फेरि होइन। माङ माथि उठ्छ क्या,
ऊ त यस्तो लास्टै
त्यसैले
बान्ता भाषामा त माङमै होइन र, माङमै होइन र,
उसको पनि एक्लै हुन्छ, मसँगै बस्थ्यो क्या घरखेरि।
माङमा भन्दैन, माङै हो।
माङमा।
अनि त्यसपछि अनि यो 6-7 महिना लगातार गर्दाखेरि।
माङमा भनेको त माविमा भनेर धमिनेलाई भन्ने। हेर्नु, माङ माङछामी खिरिमी, माङको सन्तान माङछामी भयो, माङछामीको खिरिमी प्रसाद भयो। खिरिसा, खिरिसा भनेको के हो? प्रसाद, देउतालाई चढाउने मासु। खिरिचा भनेको खिरीको देउतालाई चढाउने भातहरू भनौँ न। त्यसैले हामी चाहिँ खिरिमीहरूको चाहिँ सन्तान। अब अरू धेरै बोली पठाइ क्या है, माफ गर्नुहोला। अब हामीभित्रै लडाइँ गर्दैछौँ। पहिला एक दुईजना लडाइँ गऱ्यौँ, कुद्यौँ कुद्यौँ त यहाँले सुनिदिन थाल्नुभएछ। हाम्रो भाग चाहिँ कसले खाँदैछ? यायोखाले राई भएर। तपाईँ हामीले के पाएछौँ र त्यो हामीले सोच्ने। उनीहरूले के सोध्छ, यिनीहरू हट्यो भने पैसा थोरै आउँछ, हामी खानु पाउँदैनौँ भन्ने छ। हेर्नुहोस्, किनभने बजेट आउँछ त्यहाँ 12-13 लाख करोड आउँथ्यो, अहिले त दिन छोड्यो। हेर्नु, यहाँभित्र झगडा भयो नि त। अनि सर्तो सराब हामीले सराप्या सरापै गर्छन् धारे हात लाएर। हेर्नुहोस्, हाम्रो गन्धकोले गर्दा विदेशबाट 4 मिलियन डलर आउँथ्यो,
खै 10 लाख,
सबै
10-12 लाख।
त्यो पनि आउनु छोड्यो।
स्कुल
अनि बोलाउँदैन खानु पाएको मान्छेहरू।
त्यसपछि के त्यो है
हामी त त्यसै पनि भोका हौँ,
मैले त्यहाँ
पढाइ पनि
सरकारको एक कप चिया पनि खाएको छैन।
आज हामी भन्दा
आफ्नै मान्छे।
हामी हाम्रो के लिएर हिँड्छौँ?
पनि विदेशमा राष्ट्र होइन, तर त्यो त
इस्यु लिएर हिँड्छौँ। त्यो यायोखाले पैसा दिएर खाउँला भन्ने छँदै छैन।
ओभरल्याप गर्दैन।
ए उपाध्यक्षसम्म दिउला आइज पनि भन्यो। हेर्नुहोस् मलाई, म उपाध्यक्ष भएर तपाईँहरू मान्नुहुन्छ कि के हो? हामी थप्नु सक्छौँ भन्नु त, हामी डेलिगेसन जाँदा उपाध्यक्षसम्म दिन्छौँ भन्यो, भनेको आइज उपाध्यक्ष खा चुपचाप लाग भने है। जया सरलाई जया राई भनेर थाप भन्यो पैसा, उसले थापेन, जया शिवाङ भने मात्रै लिन्छु भनेपछि लिएन।
हाम्रो प्रतापजी गएर चाहिँ प्रताप सिंह राई भएर ठोकिदिइहाले, अघि नै भनिहाल्नु भयो दिएको चिज।
होइन होइन, राई भएर ठोकिन कि नासिङ भएपछि मात्र ठोक्छु नि। राई भएर म लिइनँ, नासिङ भएपछि राई नासिङ पठाएको थियो नि त।
के थियो भने
तर नाचिरिङ लेखिदियो के थियो मैले हेरिनँ होइन, तर जयालाई चाहिँ सिधै भन,
एउटा तरिकाले गयौँ म पनि है मेरो
उसले चाहिँ शिवहाङ लेख्छौ भने म खान्छु 25,000, नभए चाहिँदैन भने ऊ जाँदै गएन।
मेरो त नासिङ लेखेमा नभए त लिँदै लिँदैन नि त।
अनि तपाईँ हामी न्यु खोज्ने जतिले चाहिँ जाने 1-2 लाख पाउने,
मेरो यताबाट भत्काएको छ।
अनि हाम्रो इस्यु चाहिँ छोडेर हिँड्ने त अन्याय हुन्छ, त्यो साह्रै धिक्कारको चिज हो।
मेरो त नानीहरू सबै छोरी साम्पाङमै निकाल्यो भनेको थिएँ, जिल्लामै गएर साम्पाङमा छोड्यो किन साम्पाङ त अब भनेपछि म आफ्नो पासा लेख्यो भइहाल्यो।
नभए याएखामा गयौँ भने हामीले पैसा दिन्छ, कोही कोही हाम्रो मित्रहरू गएर खाए, कोही कोही पढे, बान्ता सङ्घमा सदस्य ल्याउँछौँ, अघि 30,000 लगेर लगी त हाल्छ।
अन्त त्यो नानीहरूलाई नि राई नै
हाम्रो युवा जति ठिकै छ, उसले पढ्नु पाइरहेछ त किन विरोध।
किन यस्तो लेखेको, बाउको नाम त रहेछ भने त्यो बाउको खुसी हो, मेरो खुसी हो नि।
ल अध्यक्षज्यू, धेरै गफ लाएँ है।
त्यो पहिला पहिलाको नानी त के गर्छ, त्यो बुढो भएको भनिदियो अरे।
हामीले कुरो बुझ्नुपर्ने भनेको यहाँ जे निर्णय गरेका छौँ त्यो चाहिँ सोचिराख्ने हो। किराँत महासङ्घको साथीहरू पदाधिकारीले जाति भनेको के के हुने रहेछ, सङ्ख्यालाई लिएछ कि छैन, हाम्रो सङ्ख्या लिएको छैनौँ।
छैन छैन।
5जना भयो भने त्यो जाति हो, समावेशी त्यसले नि पाउनुपर्छ। 5 लाख भएकोले जति अधिकार पाउँछ, 2जना मात्रै पनि त्यसको भाषा सुरक्षित हुनुपर्छ सरकारबाट, त्यसले प्रतिनिधित्व पाउनुपर्छ।
त्यही हो।
समावेशीको कुरा निकाल्ने नि हामी नै हौँ। एमालेको सम्मेलन 8औं सम्मेलन 2 दिन लम्बायौँ, जिन्दाबाद र मुर्दाबाद त्यहीँभित्र गरायौँ, समावेशी ल्यायो। त्यो समावेशी ल्याउनु बित्तिकै नेपाली काङ्ग्रेस पनि पो अब बाहिर हुने भयो, उसले नि समावेशी मान्यो। त्यति मात्रै के माओवादीले पनि मान्यो।
कहाँ
एउटा पार्टीले गरेपछि त सबै तानिँदो रहेछ नि त। त्यो 2 दिन लम्बाएर माधव नेपाल, झलनाथ, केपीको टाउको नखाएको भए त्यति नदिने, समावेशी त्यसले पास गरेपछि त हुँदो रहेछ।
तपाईँ कहाँ
हेर्नु, माधव नेपालले भेडो नबनाएको भए आइएलओ अभिसन्धि नै पास नहुने। हेर्नु, किनभने त्यसमा हाम्रो किराँत महासङ्घको ठुलो हात छ। अरूले त गरेन, माधव नेपाल चाहिँ सजिलो भएर मधेसीलाई, हिमालीलाई, मध्य पहाडीलाई, पश्चिम नेपालकोलाई भनेर 5 खेप 4 खेप राख्यो। पृथ्वी सुब्बा गुरुङ र राजेन्द्र श्रेष्ठ थियो। अब माधव नेपालको अगाडि बोल्छमा एमाले, अनि पृथ्वी सुब्बा गुरुङले फोन गर्थ्यो, ए तेरो सेसन त लिएर आइज भन्ने। अनि हामी भक्क गएपछि माधव नेपालको अगाडि ट्याङ्की ट्याङ ठोक्ने, आइएलओ अभिसन्धि हुनुपर्छ भनेर है।
किराँत महासङ्घ
अनि माधव नेपालले त हैरान भएछ, के हो यो आदिवासी आइएलओ भनेको पढ्दैन नेताहरू त हेर्नु। अनि राजेन्द्र श्रेष्ठ उसले भेडा भनेपछि यो त अन्तर्राष्ट्रिय कानुन हो, सबैभन्दा हामीले दर्ता पास गऱ्यौँ भने हामी फर्स्ट हुन्छौँ भनेर लगाइदिएछ। विजय सुब्बाले भोलि नै ल दर्ता गर्थ्यो भनेछ।
हिजो अस्ति त हो नि भर्खर।
दर्ता गरेर अब ताली पड्काइहाल्नु पर्दो रहेछ सबैले, अन्तर्राष्ट्रिय कानुन नहुँ भन्नै नहुँदो रहेछ फेरि हेर्नु।
हुँदैन हुँदैन।
दर्ता गरेर थपाडी मार्ने बित्तिकै भारतीयले के भन्छ, तेरो बाउको खाइसब।
कोही निना लाग्यो 9:30 बजी तास हुँदा कहाँ दिन्छ त राति।
भारतीयले गाली गर्यो त्यहाँकोले, हामीले अलिकति दिएर हामीले खप्नु खानु गरेन, तिमीले सिद्ध्यौ भनिदिएपछि अनि रिनु नै गरेन, हेर्नु अहिलेसम्म गरेको छैन।
राति त्यो
नभए त वर्ष वर्ष दिनमा त रिनु गर्छ नि आइएलओ अभिसन्धि। उनीहरूले मन्त्री चाहिँ पठाउँछ, त्यहाँ गाली खान्छ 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 आउँछ, ठिक छ हामी गर्छौँ भनेर, फेरि यहाँ आए छैन।
अनि आउँछ।
आदिवासीको लागि अर्को राष्ट्रकोले प्रश्न राख्नु पाउँछ त्यहाँ त, तेरो देशमा यस्तो किन भएन भने अनि मन्त्री त कता बोल्नु र बिचरा, त्यहाँको मालिक हाकिम चेयरम्यानले सोध्ने होइन, बङ्गलादेशकोले सोधिदिन्छ, भारतकोले सोध्छ, ल्याटिन अमेरिकाले सोध्छ, क्याक क्याकै बनाउँछ।
ल्याटिन अमेरिकाले सोध्ने
अनि मन्त्रीहरू चाहिँ हामी गर्छौँ भनेर फिर्ने हो। उहाँहरू त जानुभयो र आउनुभयो, उहाँ हाम्रो
थाहा छ। पूर्ण कुमार शेर्मा मन्त्री हुँदाखेरि हामी आफैले म्याक म्याक पार्यो, मन्त्री त नबोल्नु।
पासुङ मान्छे पनि गयो म्याङ म्याङ। त्यसले हामीले खुट्टा नकमाइकन ठिक छ, चित्त बुझ्दैन राई लेखिराख्या। मैले पनि राँगा 4000मा पाइन्जेलसम्म राँगा काट्थेँ म पनि।
हेलो।
4000मा पाउनु छोडे चाहिँ के को काट्ने, मार काट्ने छोडेँ, राई पनि छोडेँ मैले। म राई, मेरो लाउरे दाइहरू चला खर्च हुन्छ भने कान्छा भाइ नै पढेको छ, ए राई भनेर लगाइदियो।
राई तपाईँ राई नि,
अनि राईले त राँ काट्नुपर्ने 4-5 वर्ष त काट्यो, 4000सम्म राँ आउन्जेल काटेँ। त्यहाँबाट भाले काट्न नसक्ने स्थिति भएपछि मैले पनि छोडिदिएँ, राई छोड्या।
राई छोड्नु
राई पगडी अनि त जिल्लामा उठाएर लानुपर्ने, बुझाउने आउने हो। माल अड्डामा हामी जान्थ्यौँ राई भएर, पैसा भए त तिनीहरूलाई जाँड पानी पनि खुवाउनु पर्ने होइन। राईको सान अर्कै हुन्थ्यो। मेरो बाउ राई, मेरो दाईहरू मेरो कान्छा बाउले जिमी भन्थ्यो। 21-22 सालसम्म फलाना जिमी फलाना जिमी भन्थ्यो। राई भनेको एउटाले मात्रै हो। मेरो दाईहरू जिमी, म राई।
5 जना कार्य समिति हुँदैछ नि त होइन दाजु?
त्यो गौरुङहरू सहयोगीहरू,
त्यही त हो, सहयोगी छैन, कार्य समिति चाहिँ 5 जना
माथा गौरौँ पाखा टहले
त्यसलाई गौरुङ भन्छ क्या।
त्यही राई पछि प्रधान पञ्च भएको होइन र?
हो।
त्यही राई चाहिँ पछि प्रधान पञ्च भयो।
अनि त्यो गाउँबुढो भन्यो, हेर्नु गाउँबुढोदेखि प्रधान पञ्च भन्न थालेपछि
गाउँबाट हो नि।
त्यही पद दिँदै दिँदै नै होइन।
अब गाउँबुढो आउँदाखेरि मेरो बाउ गाउँबुढो हुनुभयो, एउटा पुलिस दिन्थ्यो, पुलिस भन्नाले एउटा भोटे राखेको थियो बलियो, त्यसलाई समातेर ल्याए भने समातेर ल्याउने, बाली खायो भने भैँसी तान्न सक्ने नि चाहियो, तानेर ल्याउने। जग्गा जमिनको नि के मुद्दा छिर्नु पाउने। त्यस बेला फेरि गाउँबुढो भने ठुलै हो, खतरा।
खतरा। अहिले सिडिओ जस्तै हो,
सिँढी मुला अहिले डिठा बिचारी त अहिले त सिँढियो जस्तो हेर्नु, अहिले त डिठा बिचारी त त्यो मुखिया हो।
अहिलेको सिडिओ जत्तिकै हो गाउँ। मुखिया।
सिडिओले पनि सक्दैन, त्यो तान्नै लाउँदैन नि त्यो त।
पहिला त डिठाले त राम्रै वन जङ्गल सबै हेर्ने, एक गाउँमा आएपछि युवा मान्छे लुक्ने, किन त एक गाउँकोले बोकेर अर्को गाउँमा पुऱ्याउनु पर्ने हेर्नुहोस्, लुकेर बुढा सबै केटाकेटी अनि समातेर मान्छेले मान्छेलाई बोकी हिँड्नुपर्ने जमाना थियो।
दुहुनी लाएर डुलाउनु ठुलो मान्छे
डिठा बिचारी भनेको न्यायाधीश जस्तो, तिनलाई बोकिनु भने दौडा भन्थ्यो है
महासचिव अलि छोट्याउने
दाजु बिस्तारै सर्ट गरिदिनुहोस् है।
अञ्चलले। ठिकै छ, हाम्रो यो सिद्धियो पनि होला।
चन्द्रमामा जानुपर्छ, बोक्नु भ्याइँदैन
अलिक मैले धेरै बोलेँ, यो अनुभव बोल्यो भने त धेरै के के गरौँ भन्ने कुरा त हुन्छ।
पाइन्छ।
हामीले के के गरौँ भन्ने त हाम्रो पहिला अधिवेशन निकालेछौँ नि बुलेटिन, त्यसमा छोटो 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 हाम्रो महासचिवले राख्नुहुन्छ, त्यो अध्ययन गर्दा नि हुन्छ है। अब त्यो अध्ययन नगर्ने हो भने त केही पनि छैन।
राईले गर्दा पनि 5 जनाको समिति
र मेरो चाहिँ मुख्य रिक्वेस्ट चाहिँ के छ भने हाम्रो यहाँ
राई जेठा बुढा
किराँत महासङ्घका साथीहरूले जे जति पास गरिन्छ नि यहाँ, त्यो चाहिँ कण्ठै गरेर हिँड्नु पर्यो।
राई आउनुभयो भने उसले
हाम्रो उपाध्यक्ष चाहिँ उहाँ गएर अल्मलिए जस्तो गर्नु भएन। किराँत महासङ्घको नीति ठ्याक्कै यहाँ सोच्ने यो हो भनिदिने हो, होस् कि हो नहोस् होइन। एकजना
नबुझेमा फेरि आएर सोध्ने
दुईजनाले मात्रै हो भन्यो भने नि हो भइहाल्यो नि गाँठे। सबैले एकैचोटि कहाँ मान्छ र? अनि राई होइन, राई चाहिँ ठुलै मान्छे हो, राजाको सन्तान हामी भन्ने मलाई 10 वर्ष लाग्यो म एमए पास गरेँ मान्छेलाई गाँठे।
10 वर्ष लाग्यो।
त्यो नपढेलाई त झन् साह्रो त्यो त ठोस भइहाल्यो नि।
ठोस ठोस
म पढाउने राईका पसा भई आदेश भयो भने म चाहिँ नबुझ्ने भएको थिएँ। यो बुझ्नलाई चाहिँ सोच्नु पर्दो रहेछ। त्यो मेरो अनुभवले नै तपाईँहरूलाई भने हो। एकैचोटि चित्तै बुझ्दैन। राई भनिराखे जिमी, अहिले जिमी भन्नु परेन। बान्तावा, बान्तावा पनि कसैले बुन्तावा कसैले बान्तावा, अर्थै बुझेको छैनन् फेरि है।
बायुङ
बायुङ र बायुङ भएको।
पहिला बायुङको बायुङ हो, खास सत्य चाहिँ बायुङ हो।
बायुङ
बा माने पिता पुर्खा बसेको ठाउँ भने नि, युङ भनेको बस्ने, बा भनेको बाजे बजारको बस्या ठाउँ, ठो भनेको थातथलो।
ए बायुङ उता बायुङ रहेछ।
थातथलोबाट फेरि के हुन्छ? जाति हुन्छ। हेर्नुहोस्, थातथलो जहाँ छ त्यसबाट पनि हुन्छ। अब अहिले हाम्रो दिल्पादेखि गएको सबै आसामतिर दार्जिलिङ गर्ने जाति नै भइसक्यो। के हो दिलपाली, थरै बिर्सिसक्यो फेरि। हेर्नु क्या हो दिलपाली, दिलपाली के थर छैन हेर्नु। अनि बोखिमबाट गएको बोखिम भनेछ तल इलाममा हाम्रो इलामीहरू हामीसँग गएर बास पनि गर्छौँ।
के पाखा भन्दा बोकीले
त्यहाँ हेडमास्टरले भन्यो हामी त बोखिम भनेर, उनीहरूको वंशावली निकाल्नलाई बोखिममा आयो त बुत्ताङ रहेछ। अब फेरि त्यहाँबाट बुत्ताङदेखि उताबाट कसरी हो त्यो बुत्ताङ भनेको डाकी लिएको, ऊ धामी थियो, त्यहाँ राक्षस थियो सर लड्ने, ल भइगयो सिद्धियो है। अब त्यो त थाहा छैन उसलाई। अनि पछि बुत्ताङ भनेर सच्यायो क्या उनीहरूले। यसरी माङपाङ पनि त्यस्तै हो है। अब खालिन कपास घारी, कपासको खेती गर्नेलाई खालिन भनेको छ। अब त्यो हामी खोज्दैनौँ है। अब के हो भन्ने त मैले भने बायुँ भनेको त बाबुबाजे बसेको ठाउँ हो नि त, बा माने युङ माने, अहिले बाहिङ बनायो। यो परिवर्तन हुँदै हुँदै जान्छ। पहिला सर भनेको र रविन्द्रनाथ ट्यागोरले सरको उपाधि लिन मानेन, अहिले त हग्ने बाँध्ने सर होइन, सबै सर। हामी सर भएर मर्ने दिन भयो, सरै भयौँ।
त्यो नेटवर्क व्यवसायले सिकाएको क्या सल्लाहकार, अरूले सिकाएको होइन सर, नेटवर्क व्यवसायले सिकाएको।
ल ल है त साथीहरू, माफ पाऊँ है अध्यक्ष।
हुन्छ दाइ।
होइन, ठिक छ, अलिक पऱ्यो भने।
राम्रो कुरा हो।
Thanks for watching this video. Please subscribe our channel.